पूर्व सिडिओ आनन्द राम पौडेल सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
अब अहिले सरले यो हाम्रो राजनीतिक घटनाक्रम विकसित हेर्दै राख्नु भएको होला होइन, कस्तो पाउनुहुन्छ यो?
यो होइन, नेपालको राजनीति त मैले तपाईँलाई अस्ति नै पनि भनेको थिएँ, 5-6 महिना अगाडि पनि भनेको थिएँ, तपाईँसँग 8-10 महिना अगाडि पनि भएको थियो, 4-5 महिना अगाडि पनि भएको थियो। र मलाई लाग्छ मैले चाहिँ के बेला प्रायः मैले भन्दै आएको कुरा चाहिँ के छ भने नेपालको राजनीतिले चाहिँ बाटो छोडेकै हो होइन, बाटो छोडेपछि भड्किराखेको छ। र यहाँ चाहिँ कस्तो छ भन्नाले भने त्यसले गर्दाखेरिमा यस्तो स्थिति चाहिँ आउनेवाला छ कि यो देशै नरहनेसम्मको स्थिति आउन सक्ने सम्भावनातिर गइरहेको छ। बाटो छोडेर जब बाटो छोडिन्छ त्यसपछि भड्किने सुरु हुन्छ। भड्किने भनेको चाहिँ आली कान्ला डिल भिर पाखातिर भड्किने हो, बाटो छोडेपछि भड्किन्छ र भड्किराखेको छ नेपालको राजनीति। त्यस हुनाले मैले चाहिँ भड्किराखेकै अवस्थामा पाइराखेको छ, जुन तपाईँलाई मैले 8-10 महिना अगाडि पनि भनेको थिएँ, 4-5 महिना अगाडि पनि भनेको थिएँ, अहिले पनि भन्दैछु।
अब नयाँ राजनीतिक दलहरू जसरी दर्ता भएका छन्, पुरानोको होइन गतिविधि पनि प्रतिस्पर्धात्मक रूपमा छ या छैन, त्यो चर्चाहरू चलिराखेको बेलामा तपाईँको दृष्टिकोण के छ यो दुईटा विषयमा?
यो यसो छ, नयाँ आएकाहरूको बारेमा पनि एउटा चाहिँ त्यसले आकार प्रकार स्वरूप नै नलिसकेको अवस्थामा ठ्याक्कै भन्न सकिँदैन होइन। अब एउटा नयाँ आएकालाई चाहिँ मात्रै किचकाच पारेर धुलो पिठो पारिराखेका छन्, तर जनताले चाहिँ अझै थामेको हो त्यो रासोपा भन्ने पार्टीलाई त होइन। अब नत्र भने अरू चाहिँ कतिवटा आइसक्यो नयाँ भन्ने, अब बाबुराम भट्टराईका नयाँ होइन, अब हाम्रो चाहिँ सिके राउतको चाहिँ नयाँ, सिके राउतको नयाँ त खोइ के हो त्यो सिके राउतको नयाँ त त्यो पार्टी नै फेरि अर्को चाहिँ विखण्डनतिर गइरहेको छ, विखण्डनमा गइसक्यो। र त्यसका चाहिँ खास खास अगुवाहरू त्यसका होनहारहरू जो छन् तिनीहरूले अर्को पार्टी खोलिसक्यो सिके राउतको पनि। भनेपछि यो नयाँ आएकाहरूको हकीकत पनि हामीले देखिरहेका छौँ। उसको पनि नयाँ थियो बिचरा चाहिँ अगाडि नै नबढेर मात्रै। तपाईँको चाहिँ वामदेव गौतमको पनि पार्टी दर्ता भएर विधिवत दर्ता भएर एकदम औपचारिक रूपमा घोषणै भएको पार्टी हो वामदेव गौतमको पनि पार्टी। अब त्यो ऊ नै सकेन, टुसाउनै सकेन, उम्रिनै सकेन, जरा हाल्नै सकेन। अब त्यस्तै तपाईँको अब हाम्रो त्रिपाठीजी, हाम्रो देवप्रकाश त्रिपाठीजीहरूको चाहिँ पार्टी पनि हुन एकदम गतिला गतिला मान्छेहरूको थियो। अब अहिले नयाँ आएकाहरूमा पनि अब देखिरहेको छु तपाईँको चाहिँ एउटा हाम्रो बुद्ध एयरका चाहिँ म चाहिँ बस्नेतजी, मालिक बस्नेतजीहरू।
मालिक
अब त्यहाँ व्यक्तित्वहरू त कम छन् तिनीहरू, त्यो व्यक्तित्वहरू हेर्ने हो भने त व्यक्तिहरू त एक से एक छन्, उनीहरू सबै ट्यालेन्ट युनिभर्सिटी टप आधुनिक पढे लेखेका एकदम त्यो आफ्नो लाइनमा सबैले आफ्नो आफ्नो लाइनमा अगाडि बढेर सक्सेसफुल्ली अगाडि बढेका व्यक्तिहरू छन् त्यहाँ त। फेरि सबै आधुनिक हिसाबले शिक्षित सबै। अब त्यस्ता खालका चाहिँ व्यक्तित्वहरू हेर्दाखेरि त्यो व्यक्तिहरू आकर्षक व्यक्तित्वहरूको छ त्यो चाहिँ डाइनामिक डेमोक्रेटिक होइन, डाइनामिक डेमोक्रेटिक पार्टी। अब त्यस्तै अब चाहिँ म चाहिँ उज्यालो नेपाल जसले खोल्न लगाएको चाहिँ म चाहिँ अब कुलमान घिसिङले खोल्न लगाएको आफ्नो नाम मात्र अहिले नराखेको भन्ने कुरा जुन आइरहेको छ। अब त्यसमा त झन् खिर्ची मिर्ची नवरङ्गी डाँफे नै छ त्यो नवरङ्गी डाँफे। त्यहाँ चाहिँ माओवादी पनि छ, चाहिँ म चाहिँ यो जातीय कट्टरतावादी एकदम जातीय उग्र जातिवादीहरू पनि त्यसैमा छन् बिचरा, सबै छन् भनौँ न एक किसिमले। त्यो सबै खिर्ची मिर्ची सबै छ भनौँ न, एउटा चना चटपटे जस्तो। अब त्यसले गर्दाखेरि नयाँ आउनेहरूबाट पनि हामीले चाहिँ म चाहिँ त्यति आकर्षित त भएका छैनौँ, तैपनि आकार प्रकार स्वरूप त लिइसकेका छैन। अब एउटा नयाँ आउनेहरू पनि अलि अगाडि बढ्न खोज्यो भने कच्याकुचु पारिदिइहाल्छ राजसभालाई, सबै मिलेर कच्याको सबै मिलेकै छन्, सबै मिलेर त्यो राजसभालाई त टार्गेटै गरेको छ भनौँ न। त्यसले गर्दाखेरिमा अब नयाँहरूको बारेमा एकता नयाँहरूले हामीलाई आकर्षित गर्न सकिरहेको छैन अहिले नयाँ दर्ता भएका दलले, र तिनीहरूले अब आकार प्रकार नलिसकेका हुनाले तिनीहरूको बारेमा टिप्पणी गर्ने पनि अहिले अलि बेला भएको छैन।
अब जस्तो यो नयाँ पुरानोहरूबाट आज मैले तपाईँसँग विशेष चर्चा गर्नको लागि चाहिँ देशको स्वाभिमान कसले राखे कसले राख्न सकेनन् भन्ने विषयमा आज तपाईँसँग म यो अन्तर्वार्तामा अलिक फोकस गर्छु।
हजुर हजुर।
अब यो सिके राउत होइन, दुर्गा प्रसाई, अहिले हाम्रो सुशीला कार्की नेतृत्वको सरकारले जसरी चुच्चे नक्सामा छेडखानी गर्यो होइन, अहिले चाहिँ अमेरिकी विमान, सेनाको विमानै आयो, टनका टन सामान लिएर आयो, के लिएर आयो, अब डिप्लोमेटिक ब्याग मात्रै भनेर कति होइन त्यो हुने, यी कुराहरू सबै कुराहरूलाई कसरी हेरिराख्नु भएको छ एउटा एउटा गर्दै जा।
अब यसो छ हेर्नु, अमेरिकाको कुरा चाहिँ कस्तो पनि छ भन्नलाई भने पहिला नम्बर अब हामी सबैलाई थाहा भएको कुरा हो कि यहाँको एम्बेसी नेपालमा चाहिँ यत्रो ठुलो एम्बेसी होइन, प्रश्न चिन्ह मैले पनि तपाईँहरूसम्म उकोसँग बोले पनि थिएँ।
अब जब कि चाहिँ अन्यत्र कता कता ठुल्ठुला विकसित देशहरू, ठुल्ठुला देशहरूमा चाहिँ सानो छ, सानो आकार प्रकार, सानो छरितो छरितो अमेरिकाको एम्बेसी भनौँ न। हामीहरू कहाँ चाहिँ भव्य चाहिँ ओहो विशाल छ, विशाल संरचना के के हो के के, अनि त्यहाँभित्र चाहिँ उनीहरूका चाहिँ मतलब स्टाफहरू पनि थरी थरीका स्टाफहरूले भरिएका, पुरै सेटअप भएका, त्यो के के हो के के। अब ती सब कुरा गर्दाखेरिमा चाहिँ अब त्यो कुरा छ प्रश्न चिन्ह, हामीले नै बोले हो, यो हामीले नै बोले हो। तर अनौठो चाहिँ के लाग्छ भने तपाईँ हामीले कुरा यसरी चाहिँ उठाउँछौँ, अब तर कसले सुनिदिने हेर्नुहोस् है। अब सरकारकै कुरा गर्ने हो भने अब योभन्दा अगाडि हामीले चाहिँ उठायौँ यो युएस युथ काउन्सिलको कुरा हामीले चाहिँ उठाइरहेको थियौँ। युएस युथ काउन्सिलले, तपाईँ त कलेजमा पढाउनुहुन्छ, कलेज बाहिरहरूलाई नै यो युएस युथ काउन्सिलले चाहिँ म चाहिँ मजाले उसले चाहिँ प्रशिक्षण दिएको त्यही छ। अब त्यो त तपाईँहरूलाई अझ बढी थाहा छ, किनभने तपाईँहरूकै उहरू चेलाहरू, तपाईँहरूकै चाहिँ विद्यार्थीहरू, तपाईँहरूकै विद्यार्थीहरूलाई गरिरहेका छ।
ग्रुमिङ गरिरहेको छ,
अब युएसएआइडीको त तपाईँको चाहिँ एलन मस्कले जब पोहोर साल भनौँ न, एलन मस्कले चाहिँ युएसएआइडीको वेबसाइट चाहिँ सार्वजनिक गरेपछि हामीले थाहा पायौँ कि हामी कहाँसम्म कत्रो लगानी रहेछ, यत्रो लगानी रहेछ। र त्यो डोनाल्ड ट्रम्पले यत्रो विश्वभरि चाहिँ युएसएआइडीको चाहिँ धेरै ठाउँमा अब चाहिँ भनौँ न अब सयौँ सयौँ देशमा चाहिँ लगानी भएकोमा नेपालको चाहिँ नाम ल्याएको छ। याद गर्नुहोस् है, डोनाल्ड ट्रम्पले नेपालको चाहिँ स्पेसल्ली नाम पनि लियो उसले, भनौँ न नेपालमा त यस्तो चाहिँ म चाहिँ यस्तो अपराधी काममा चाहिँ लगानी भएर छ भनेर उसले चाहिँ भन्यो, नेपालको बारेमा चाहिँ बोल्यो। भनेपछि एलन मस्कले त्यो चाहिँ म चाहिँ निकाल्दाखेरिमा हाम्रो चाहिँ सबै हामीले हेऱ्यौँ वेबसाइट, अब तपाईँले हेर्न सक्नुहुन्छ, त्यो त ओपनै गरिदियो। अनि उसले डोनाल्ड ट्रम्पले बोलेको नेपाल मात्रै बोलेको छ पोइन्टेड गरेर। भनेपछि अब यो चाहिँ म चाहिँ विदेशीहरूको अब उनीहरूको अमेरिकाको कुरा त अब यहाँ चाहिँ अब किन यसो भइरहेछ भन्ने कुरा पनि एउटा प्रश्न छ, ओपन सेक्रेट जस्तो छ। किनभनेदेखि उसको दुईवटा कारणले, एउटा चाहिँ के छ भन्नलाई भने चाइना तपाईँको चाहिँ इमर्जिङ राष्ट्र भएर आइरहेछ, चाइना इमर्जिङ राष्ट्र भएर आइरहेछ, आर्थिक हिसाबले पनि, स्ट्राटेजिक हिसाबले पनि, स्ट्राटेजिक सामरिक हिसाबले पनि चाइना इमर्जिङ राष्ट्र भएर धेरै माथि आइरहेछ। जसले गर्दाखेरिमा भोलि च्यालेन्जिङ राष्ट्र हुने को भयो त? अमेरिकाको लागि च्यालेन्जिङ राष्ट्र हुने को भयो त? चाइना हुने भयो। त्यसले गर्दाखेरिमा उसलाई चाहिँ मतलब के छ भने अब चाइनालाई अब चाहिँ मतलब अब घेर्नको लागि, चाइनालाई चाहिँ घेर्नको लागि उसले चाहिँ विभिन्न हत्कण्डाहरू प्रयोग गर्दै आएको छ। तपाईँको बङ्गलादेशको परिवर्तन देखिहाल्नुभयो होइन, सेन्ट मेरिन टापु उसले मागेको, शेख हसिनाले नदिएपछि अनि दबाब दिँदा नदिएपछि तँलाई नै फालिदिन्छु भनेर फालिदिएन हो। त्यस्तै अब पाकिस्तानको चाहिँ मतलब इमरान खानको थाहा छँदैछ, यो त जगजाहेरै छ, अमेरिकाले केसम्म गर्न सक्छ भन्ने कुरा त जगजाहेरै छ। र अब अहिले चाहिँ वास्तवमा यो जुन अहिलेकै चाहिँ मतलब अब यसमा अमेरिकाको कति छ भन्ने कुरा तपाईँको एउटा म तपाईँलाई एउटा भनिदिइहालौँ है। तपाईँको 24 गतेको कुरा गर्छु, भाद्र 24 गते, भाद्र 24 गते एउटा IT बोयले मलाई देखाउँदै थियो, यस्तै 4-5 बजीतिरको कुरा हो। दुईवटा कुरा देखायो उसले। एउटा के देखायो भन्नला भनेदेखि ट्विटरमा तपाईँको चाहिँ बालेन शाहको एउटा ट्विट स्ट्याटस उसले देखायो। त्यसमा चाहिँ प्रष्ट रूपमा गजबसँग लेखाएको थियो उसले, जेनजी मित्रहरू, प्रिय जेनजी मित्रहरू, हत्याराले राजीनामा गरिसकेकै छ, अब तपाईँहरू कार्यक्रम स्थगित गर्नुहोस् र सोझै चाहिँ प्रधान सेनापतिका जानुहोस्, प्रधान सेनापतिलाई भेट्न गइहाल्नुहोस्। अनि तल चाहिँ अनि लास्टमा के छ भने एउटा पुनश्च जस्तो, तर कुनै पनि हालतमा प्रतिनिधि सभा विघटनलाई कुनै पनि हालतमा छोड्दै नछोड्नु होला तल लेखेको छ। अब एउटा स्ट्याटस त्यो देखायो मलाई एउटा IT बोयले। अर्को स्ट्याटस छैन, अर्को एउटा वेबसाइट देखायो। वेबसाइट, त्यो वेबसाइट चाहिँ गजब थियो। त्यो वेबसाइट त मैले टिपेर राखेको छु र फेसबुकमा पनि हालिदिएको छु। त्यो वेबसाइटमा चाहिँ के थियो भन्नलाई भने गजब अचम्म लाग्यो मलाई। त्यो वेबसाइटमा त्यो लोकेसनहरू, स्पटहरू यस्तो छर्लङ्ग बुझिने गरेर त्यो लोकेसनहरू ठ्याक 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 पोइन्टेड गरेको छ, गजबसँग छर्लङ्ग बुझिने गरेर, सजिलै बुझिने गरेर त्यो वेबसाइटमा गजब थियो हो।
कहाँ कहाँ आक्रमण गर्ने योजना।
अनि त्यही त रहेछ त। अनि मलाई त पछि त दङ परेँ। अनि पछि फेरि भेटेको थिएँ पर्सिपल्ट त्यो IT बोयलाई, अनि के हो त यो त्यहाँदेखि त्यही हो त, त्यही त। अनि फेरि खोल्नु त भनेर बन्द गरिसकेको रहेछ। र त्यहाँ के लेखाएको थियो भने काम सम्पन्न भयो भनेर लेखाएको थियो। यो पनि एउटा कुरा। दोस्रो कुरा, अब तेस्रो कुरा म तपाईँलाई गरिहाल्छु। तपाईँलाई चाहिँ नि भाद्र 24 पछि तपाईँको चाहिँ 5-6 दिनपछि तपाईँको न्युयोर्क टाइम्स तपाईँले त पढिहाल्नुभयो, पक्कै पढ्नुभयो तपाईँले न्युयोर्क टाइम्स पढ्नुभयो, त्यसमा रिपोर्ट पढ्नुभयो होला। नम्बर 2। अब अर्को कुरा एउटा गर्छु।
तपाईँको चाहिँ के भयो भने 24 गतेको चाहिँ म चाहिँ जुन चाहिँ आगजनीहरू चाहिँ भइरहेका थियो, ठुला संरचनाहरूमा आगजनी भइरहेको थियो, त्यो आगजनीको दृश्य देखिसकेपछि मेरो दिमागमा आएको प्रश्न, एउटा लेम्यानमा उठ्को दिमागमा उठ्ने प्रश्न, पर्सिपल्ट मैले एउटा प्रोफेसर भेटेँ, साइन्सको प्रोफेसर रहेछन् र भेटेपछि मैले उनलाई ल भने मेरो एउटा जिज्ञासा छ सुनिदिनुहोस् न भनेपछि मैले भने त्यत्रो त्यत्रो संरचनामा फस्याङ फस्याङमा हाटहुटमा दौडा दौडमा त्यत्रो संरचना वारवार्ती चाहिँ आगो लागिरहेको छ, त्यो पनि दौडा दौडमा हस्याङ फस्याङमा त्यति छिटो छिटो आगोको लप्का पनि त्यसै गरी उठिरहेको छ। आगोको लप्का चाहिँ मतलब भयङ्करसँग आगोको लप्का उठिरहेको छ र आगोको लप्का पनि दौडिरहेको छ। अनि त्यो आग लागि पनि गजबसँग आग लागि चाहिँ मतलब त्यो चाहिँ त्यत्र त्यत्र संरचना फटाफट आगो लगाउने त्यसरी। ओहो, यो त गजब लाग्यो मलाई त, यो मैले त कल्पनै गरेको थिइनँ त्यति फटाफट यस्तो हस्याङ फस्याङमा यस्तो दौडा दौडमा भनेर मैले भनेपछि हाँसेतिर यो त हेर्नुहोस्, यो +2को साइन्सको विद्यार्थीलाई पनि थाहा छ होइन, यो कुन कुन केमिकल हालेर म्याग्नेसियम अर्को पनि भन्दै हुनुहुन्थ्यो, यो केमिकल हालेर भएपछि त्यो आगोको लप्का हरवार्ती उठ्छ र एउटा आगोको लप्का यति छिटो बढ्छ जुन चाहिँ निभाउन हातपत्ती निभाउन पनि सकिँदैन भनेर उहाँले त्यो त एउटा +2को साइन्सको विद्यार्थीलाई पनि थाहा छ, म्याग्नेसियम र अरू पनि भन्दै थिए होइन। भनेपछि एउटा कुरा के छ भन्नलाई भने अब यी कुराहरू चाहिँ नि धेरै छन्। तपाईँको चाहिँ के छ भने को को लागेका छन्, अब चाहिँ म चाहिँ अब यी बारबारा फाउन्डेसनको चाहिँ नि कति छ भूमिका भन्ने कुरा। अब यहाँ अचम्म चाहिँ मलाई के लागिरहेको छ भन्नलाई भने नि यो यत्रो चाहिँ नि म चाहिँ अब विदेशीहरू यस्तो लागिरहेका छन्, अब भनौँ न अब बङ्गलादेशमै देखियो तपाईँको चाहिँ म चाहिँ अब पाकिस्तानमै देखियो, अब हामी कहाँ पनि देखियो, अब यसरी सबै उनीहरू लागेको, उनीहरूले गराइराखेको र हामीले चाहिँ हामीले अलिअलि चाहिँ नि हामीले चाहिँ गन्ध पाइरहेको, हामी चाहिँ बोलिरहेको, सरकारले चाहिँ थाहा नपाएको हुन्छ त। यो कुरा त हामीले पनि भनेको हो नि त वास्तवमा। यो चाहिँ युएस युथ काउन्सिलको बारेमा त हामीले बोलेको हो वास्तवमा। हामीले बोलेको के हो यो त, ए जम्मैलाई चाहिँ प्रशिक्षण दिइरहेछ, तालिम दिइरहेछ, के के हो यो भनेर होइन। भनेपछि अब यी कुराहरू सबभन्दा अनौठो चाहिँ मलाई के लागिरहेको छ भने त्यस्तो चाहिँ केमिकलहरू प्रयोग गरेर चाहिँ मतलब त्यत्रो आग लागि हुने, त्यत्रो तयारी, सानो तयारी त होइन। अनि तपाईँको वेबसाइटै हेर्नुहोस्, वेबसाइट त्यत्रो वेबसाइट यहाँ त एउटा IT बोयले देखायो मलाई होइन।
बम बनाउन सिकाइरहेको छन् भनेर त जेनजी युवाहरूले पनि सार्वजनिक गरिसकेका छन्।
त्यही त। अनि यो सरकारले चाहिँ के पनि थाहा नपाउने, यो सरकारको चाहिँ त्यो एउटा के जासुस विभाग, जासुस गुप्तचरको विभाग के नामको छ नि, के नामको, अनि त्यसले चाहिँ त्यो त्यसको काम के, खालि त्यो तलब भत्ता सोरेर बस्ने, जम्मै खाएर बस्ने, जम्मै टन्ना खाएर घिचेर बस्ने, त्यसले त्यो चाहिँ के हो त त्यो होइन।
सिआइडी प्रहरी
त्यही हो, सिआइडीको अफिसको नाम के भन्छ नि त्यो होइन,
त्यो सरकारले त्यो पत्र नै खोल्दैन भनेर अहिले बच्न खोजिराखेका छन् कि अब उनीहरूले पठाएको पत्रहरू त्यो सरकारले खोल्दै खोल्दैन, हेर्दै हेर्दैन भनेर आफू चोखिराखेको छन्, त्यसरी सुख पाउँछन्।
पत्र। होइन। त्यसो हो भने पनि अब उसले चाहिँ मतलब क्लियरली भन्नु पऱ्यो आयोगमा, आयोग जुन आयोग बनेको छ आयोगमा क्लियरली भन्नु पऱ्यो र बुझिने गरी भन्नु पऱ्यो, विश्वसनीय हिसाबले भन्नु पऱ्यो, तथ्य प्रमाणसहित भन्नु पऱ्यो। अनि त्यहाँबाट आयोगमा हुने कुरा हो त्यो, आयोगले हेर्ने पनि कुरा हो। आयोगले त के को छानबिन गरिरहेको छ, उता रवि लामिछानेतिर पो ताकिरहेको छ त, के हो कुनै
अब जस्तो यो देश ध्वस्त बनाइसकेपछि होइन संरचनाहरूलाई अहिले यो सिके राउतहरूले देश टुक्राउने होइन, ठुल्ठुला अभियन्ताहरूले चाहिँ सेना घटाउनुपर्छ, नेताहरूबाटै पनि अब भारततिर मिसिनुपर्छ, चिनतिर मिसिनुपर्छ भन्ने तरिकाका अभिव्यक्तिहरू पनि सुनिन थालेका छन्। यो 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 कुरालाई कसरी डिल गर्नुपर्छ सरकारले, नेपाली जनताले सहित?
सुनेको छ नि, हाम्रो चाहिँ दुर्गा प्रसाईले नै भनिरहनु भएको छ नि, यो नेपाली जनताले हो, सरकार त खै, सरकारले त अब चाहिँ नि सरकार त अब सरकार लम्पसारवादी नै छ। यो चाहिँ नि अब देशको अवस्था यसै गरी जाने हो भने त हेर्नुहोस् वास्तवमा जनता नतात्ने हो भने, मैले यो कुरा बोलेको थिएँ, जनता नतात्ने हो भने यो देश रहँदैन भनेर मैले भनेको थिएँ। यो तपाईँको चाहिँ रेकर्डमा होला, मैले चाहिँ नि धेरैमा बोलेको छु त्यो कुरा। जनता नतात्ने हो भने, यसै गरी जान दिइरहने हो भने, यिनीहरूकै भरमा छोडिदिने हो भने यो देश रहँदैन। अब भोलि देश त रहन्छ, भूमि रहन्छ, सबै यथावत रहन्छ, सबै रहन्छ, खालि आत्मा मात्र रहने छैन। आत्मा अर्थात् सार्वभौम सत्ता, त्यति मात्र नरहने हो, देश त रहन्छ, आत्मा चाहिँ रहँदैन, सार्वभौम सत्ता रहँदैन।
अहिले छ यो सार्वभौम सत्ता, स्वाभिमान देशको।
अब यसो अब छ भन्ने सम्मको एउटा कुरा के छ भन्ने भने मान्छेहरूको एउटा कुरा यस्तो हुन्छ कि हामीहरूकै उसमा पनि के छ भनेदेखि मान्छे यस्तो चाहिँ लिच्चड भइसकेपछिको चाहिँ हाम्रो समाजकै पहिले, अहिले त के समाज छ र, पहिले समाजमा चाहिँ के थियो भन्नलाई पनि जो मान्छे चाहिँ दुनियाँको नजरबाट गिरिसक्यो, समाजबाट गिरिसक्यो भने त्यसलाई चाहिँ मतलब त्यो मरेको छ, मृत सरह ठान्ने एउटा चलन थियो कि, त्यसलाई जिउँदैन नि नठाने। अब त्यस्तो अवस्थामा त पुगेकै छ, तर हेर्दाखेरि त जिउँदै हुन्छ, तर समाजको नजरमा त्यो मृत हुन्छ कि समाजले त्यसलाई चाहिँ, किनभने यति पतित भइसकेको हुन्छ कि समाजले मृत जस्तै ठान्छ।
अब यो देश जोगाउने अङ्गहरूमा सरकार, सुरक्षा निकाय, जनता यी मुख्य रूपमा मान्यो भने अब सरकार र सुरक्षा निकायमा त त्यति भर नपरे होइन, जनताको हकमा चाहिँ के गर्नुपर्छ? अब अन्तमा पनि छौँ।
होइन, जनता जुन अब यस्तो जनतालाई यति दिग्भ्रमित गरिएको छ, हामी जनतामा चाहिँ सबभन्दा ठुलो समस्या यो पनि मैले त पहिले नै बोलेको थिएँ, तपाईँहरूसँग बोलेको छु। के छ भने समस्या के छ भने यो जनता, हामी जनताको समस्या पनि भन्ने हो, होल्लाबाट धारणा बनाउने, होल्लाबाट धारणा बनाउने र लय लयमा कुद्ने, हामी जनता लय लयमा कुद्ने, होल्लाबाट धारणा बनाएको छ। र अनि त्यसको लागि बाह्र भाइ मिडियाहरू तयार, तम तयार, हल्ला बोलको लागि बाह्र भाइ मिडिया तम तयार। जर्ज सोरोसको लगानी तपाईँको चाहिँ बाह्र भाइ मिडियामा जर्ज सोरोसको लगानी आज 30औं वर्षदेखि ल हेर्नुहोस् त्यहाँ डिफिडको त्यत्तिकै छ, डिफिडको त्यत्तिकै छ, जिटिजेडको त्यत्तिकै छ, तपाईँको चाहिँ उसको चाहिँ मतलब के जर्ज सोरोसको ओपन सोसाइटी, जर्ज सोरोसको ओपन सोसाइटीको बाह्र भाइ लगानी 30औं वर्षदेखि त्यत्रो ठुलो लगानी भनेपछि अब यो उनीहरू बाह्र भाइ उनीहरू हल्ला बोलको लागि उनीहरू तयार छँदैछ। अनि हामी हल्ला हो हल्लाबाट हामी धारणा बनाउने र लय लयमा कुद्ने नेपाली जनताले रहन्जेलसम्म हामीले चाहिँ मतलब के छ भन्नलाई भने यो वास्तवमा यसै गरी जाने हो जनता पनि भने, जनता पनि किनभने आजकल त सजिलो छ नि, तथ्यबाट सत्य निकाल्न त गाह्रो छैन, एकदमै सजिलो छ। तपाईँलाई चाहिँ च्याट जिपिटी छ, तपाईँ चाहिँ ग्रोकले दिइरहेछ, तपाईँको चाहिँ त्यो फेसबुकको चाहिँ उसले पनि दिइरहेछ, मेटाले पनि दिइरहेछ, मेटाले पनि तपाईँले सोध्न साथ दिन्छ, जुनसुकै प्रश्न सोध्नु सत्य कुराहरू उनीहरूले खोजेर तुरन्तै एक मिनटभित्र दिन्छ। भनेपछि हामीसँग गुगल छ, सबै छ, च्याट जिपिटी छ, ग्रोक छ, तपाईँको चाहिँ मतलब ऊ के अरे यो मेटाले पनि दिइरहेछ, सबैले दिइरहेछन् तपाईँलाई, तपाईँको खल्तीमै छ, मोबाइल खल्तीमै छ, उनीहरू सबै तथ्यबाट सत्य निकालेर दिइरहेछ। त्यहाँ हेर्नु नि, यो होल्ला, यो बाह्र भाइ मिडिया तम तयार, उनीहरू रेडिमेड होल्ला चाहिँ मतलब त्यसबाट धारणा बनाउने हो भने हामी जनता पनि जागरुक हुन सक्दैनौँ, जनताले पनि वास्तवमा के गर्न सक्दैनौँ र यो देश रहँदैन।
हस्, महत्त्वपूर्ण समय र संवादको लागि सरलाई।
हस्, धन्यवाद।